प्रदेश सरकारले एसईई परीक्षाको व्यवस्थापन र सञ्चालन गर्ने भनिए पनि जनशक्ति अभाव र संयन्त्र तयार नभएकाले सम्पूर्ण जिम्मेवारी राष्ट्रिय परीक्षा बोर्डले निर्वाह गर्दै आएको छ। बोर्डमा कार्यरत 40 जना कर्मचारीले परीक्षाको सम्पूर्ण तयारी गर्दै गर्दा कर्मचारी समायोजनको असर बोर्डमा परेको छ। एसईई जस्तो संवेदनशील परीक्षाको समयमा कर्मचारी समायोजन हुँदा प्रश्नपत्रको गोपनीयतामाथि प्रश्न उठेको छ। प्रश्नपत्र निर्माण गरेका कर्मचारी अन्यत्र सरुवा हुँदा प्रश्नपत्र बाहिरिने डरले पनि सरुवा प्रक्रिया तत्काल गर्न नहुने उसको अडान छ। बोर्डको कामबारे अभ्यस्त भएका कर्मचारी परिवर्तन हुँदा एसईईको बाँकी काममा स्वत असर पर्ने बोर्डको भनाइ छ। एसईई आउन 2 महिना बाँकी रहँदा परिवर्तन भएका कर्मचारीबाट छोटो अवधिमा सही ढङ्गले कार्य सम्पादन हुनेमा विश्वस्त हुन नसकिने भएकाले बोर्डले प्रश्नपत्र बाहिरिने डरले मुख्य घर गरेको देखिन्छ।
नेपाल सरकारले सबै कर्मचारीहरूको चाहिँ अब तिनटै तहमा हैन, स्थानीय निकाय, प्रदेश सरकार र अनि त्यसपछि सङ्घमा चाहिँ समायोजन गर्दै गरिरहेको अवस्थामा अब कर्मचारीहरूले जुन जुन ठाउँमा चाहिँ समायोजन हुनुपर्ने हो तत ठाउँमा समायोजन हुन्छ।
तर बोर्डले पटक पटक गरेको आग्रहलाई भने सरकारले अस्वीकार गर्दै आएको छ। समायोजनको प्रक्रिया लागू भइसकेकाले कर्मचारी सरुवा रोक्न नमिल्ने शिक्षा मन्त्रालयको दावी छ। समायोजनले परीक्षाको सुरक्षा र गोपनीयतामा पार्ने असरको विषयमा बोर्ड चिन्तित भए पनि मन्त्रालय भने कुनै असर नपर्ने ठोकुवा गर्दछ।
बोर्ड अन्तर्गत रहेका कक्षा 10 को परीक्षा नियन्त्रण कार्यालय, जसलाई एसईई परीक्षा नियन्त्रण कार्यालय भन्छौँ, त्यहाँ भएको कर्मचारी र हाम्रा शाखा कार्यालयहरूमा रहेका कर्मचारीहरू पनि समायोजनको फारम त भरेका छन् सबैले। त्यो फारम भरे अनुसार उनीहरू सम्बन्धित ठाउँमा यदि खटेर जाने हो भने यी कार्यालयहरूमा त कुनै दरबन्दी छैन, कर्मचारीको अभाव हुन्छ, त्यसले गर्दा परीक्षालाई प्रभाव पर्छ भनेर चाहिँ हामीले त्यो चाहिने अनुभव गरिसकेका छौँ। यसै अनुसार चाहिँ मन्त्रालयलाई यस विषयमा ध्यान दिन हुन अनुरोध गरेका छौँ।
एकातिर कर्मचारी लफडा र अर्कोतिर एसईई परीक्षा सम्पन्न गर्न समस्या परिरहँदा बोर्डले सरकारबाट अपहेलित भएको महसुस गरिरहेको छ। समायोजनले पुर्याएको असरबारे मन्त्रालयलाई पटक पटक लिखित जानकारी गराए पनि सरकारी व्यवस्थाले बोर्डमा दिनौं दबाब बढिरहेको छ। बालबालिकाको भविष्यसँग जोडिएको एसईई परीक्षा नआउन्जेल बोर्डका कर्मचारीको समायोजन नगर्दा पक्कै पहाड भने खस्दैन। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।